एनआरसी अनि सीएए कानुनको विरोध गरिरहेकी राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी अनि उनको दल तृणमूल कङ्ग्रेस पार्टीको पूर्व घोषित कार्यक्रम अनुसार शुक्रबार सिलगढीमा विराट प्रतिवाद र्याली निकालियो। मुख्यमन्त्री ममता ब्यानर्जी स्वयंले नेतृत्व गरेको र्याली बाघाजतिन पार्कबाट सुरु भएर सहरका विभिन्न मार्गहरू हुँदै पुनः बाघाजतिन पार्कमा पुगेर जनसभामा परिणत भएको थियो। जनसभालाई सम्बोधन गर्दै मुख्यमन्त्रीले एनआरसी अनि सीएए कानुनलाई लिएर बीजेपी सरकार अनि पार्टीप्रति चौतर्फी हमला गरिन्। उनले यी दुवै पदक्षेपहरूलाई बीजेपीले फिर्ता लिनुपर्ने माग गर्दै बङ्गालमा कुनै पनि हालतमा एनआरसी र सीएए कानुन लागू नहुने दावी गरिन्। मुख्यमन्त्रीले बीजेपीमाथि देशका जनताको मूलभूत समस्या र मुद्दाहरूदेखि जनताको ध्यान हटाउन केवल भारत, पाकिस्तान, हिन्दू, मुस्लिम जस्ता मुद्दाहरूलाई मात्र अघि लगाएको पनि आरोप लगाइन्।
তৃণমূলের ক্ষমতা, এই বিজেপি দেখে যা। তৃণমূলের ক্ষমতা, এই বিজেপি দেখে যা। তৃণমূলের ক্ষমতা, এই বিজেপি দেখে যা। তৃণমূলের ক্ষমতা।
আরে গাড়িটা আসতে চালাতে পারো, আরে গাড়িটা নিয়ে আসতে দাও না।
আরে না না মহানন্দা আপনি।
এই তো অল্প ঢুকে গেছে, ঢুকে গেছে।
আরে গানা হলো, বেঁচে নাও গান আছে।
দেবানামকে ফেল করিয়ে, দেবানামকে ফেল করিয়ে। পেছনে দেখুন, পেছনে ছবি। বলছি তাও। আরে চাংড়া চাংড়া। এ দাদা রাহুল, রাহুল উঠিস না।
এদিকে ক্যামেরাটা ফোকাস করে।
না না, দেখা যাচ্ছে, আমার ফোকাস আছে, দিদিমণিকে ফোকাস আছে। এখনো আছে আমার চোখে।
দাঁড়িয়ে গেছে নাকি? দাঁড়িয়ে দাঁড়িয়ে আছে, দাঁড়িয়ে আছে, কথা বলছি।
আছে, আছে, না না, আছে আছে। চলো চলো, মুখ করলো।
মোবাইল ঢুকাবো না মাঝখানে।
से हमारा लोकतंत्र इतना बड़ा लोकतंत्र है, तो आप क्यों पाकिस्तान से हमारा देश को कंपेयर करते हैं? आपको शर्म नहीं लगता है? आपका शर्म नहीं लगता है? आप क्या पाकिस्तान का एम्बेसडर बन गया? क्या आपको पाकिस्तान का एम्बेसडर बनाया कि हर तरफ हर रोज पाकिस्तान को ग्लोरीफाई कर रहा है? आप हिंदुस्तान को बात करो, पाकिस्तान को बात मत करो। हम पाकिस्तान को बात।
पाकिस्तान को हम नहीं चाहते हैं, हम हिंदुस्तान को चाहते हैं। हम हिंदुस्तान को साथ पाकिस्तान को कंपेयर मत करो। हर बातों पे आप पाकिस्तान को बात ले आते हैं, जैसे कोई एम्बेसडर हो गया है पाकिस्तान का, खाली दिन रात ग्लोरीफाई करते हैं। हम पाकिस्तान को सपोर्ट नहीं करते हैं, हम हिंदुस्तान को सपोर्ट करते हैं, हम हिंदुस्तान को मिट्टी को सपोर्ट करते हैं। क्या हो रहा है देश में? अगर कोई कहे कि हमारा बेरोजगारी है, हमको नौकरी दो, तो बोलता है पाकिस्तान में चला जाओ। अगर कोई कहे कि हमारा खाना नहीं, खाना दो, तो बोलता है पाकिस्तान में चला जाओ। अगर कोई कहे हमारा इंडस्ट्री नहीं है, हमको बचाओ, तो बोलता है पाकिस्तान में चला जाओ। अगर कोई कहता है हमारा नागरिक का अधिकार आप क्यों छीनेंगे, तो बोलता है पाकिस्तान में चला जाओ। क्यों हर बातों बातों में पाकिस्तान, हिंदुस्तान भूल गया आप? हिंदुस्तान का प्राइम मिनिस्टर होके खाली पाकिस्तान का बात कर रहे हैं। আমি এখনো আপনাদের কাছে বলছি, আমরা ভারতীয় হিসেবে গর্ববোধ করি। বাংলার মাটি আমাদের শিখিয়েছে এটা। আজকে কথায় কথায় প্রধানমন্ত্রী বলবেন পাকিস্তানে গিয়ে বলো, পাকিস্তানের চর্চা করো। पाकिस्तान को चर्चा करने के लिए हमारा जरूरत नहीं है, हम नहीं करेंगे। पाकिस्तान का चर्चा पाकिस्तान करे, लेकिन हम हिंदुस्तान का चर्चा करेंगे कि ये हमारा देश है, ये हमारा मिट्टी है, ये हमारा जन्मभूमि है, ये हमारा क्या बोलेगा, सारे जहां से अच्छा हिंदुस्तान हमारा है, इसको हम नहीं भूल सकते। आज बोलता है आप चला जाओ, सब भागो। क्या राजस्थान का जो भाई बहन है, बिहार का जो है, यूपी का है, अगर कल एनआरसी हो और आपका जन्म कुटी लेके आपका पिताजी का जन्म कहाँ हुआ, माताजी का जन्म कहाँ हुआ, और 50 साल पहले का सर्टिफिकेट नहीं आए, नहीं तो आप देश से निकल जाओ, क्या आप मानेंगे? क्या मानेंगे? आप बंगाल में जो बिहार से रहते हैं हमारा बंगाल का आदमी है, यूपी से रहते हैं हमारा बंगाल का आदमी है, पंजाब से रहते हैं हमारा बंगाल का आदमी है, राजस्थान में रहते हैं हमारा बंगाल का आदमी है, हमारा पहाड़ा भाई बहन जो हिल में रहते हैं हमारा भाई बहन है, हमारा जो आदिवासी है वो हमारा भाई बहन है, हमारा जो तपस्वी है वो हमारा भाई बहन है, सब हमारा भाई बहन है। और खाली झूठा बोलता है, বলছে মতুয়ারা নাগরিক পাবে। মতুয়ারা তো অলরেডি নাগরিক। কি আপনারা নাগরিক নয়? কতবার ভোট দিয়েছেন জীবনে? কতবার ভোট দিয়েছেন? তাহলে আজকে কি আপনি বিজেপির দয়ায় নাগরিক হবেন? মানে আপনাকে 5 বছর বিদেশি বানাবে, তারপরে আপনাকে নাগরিক করবে? লজ্জা করে না? আজকে আমরা সবাই নাগরিক, আপনারা নাগরিক। মনে রাখবেন, ওদের মিথ্যে কথায় পা দেবেন না। আমি উদ্বাস্তু ভাই বোনেদের বলি, ফালাকাটায়, কুমারগঞ্জে, মালদে, জয়ন্তীতে, এই কুচবিহারে, এই দিনাজপুরে, এই বর্ধমানে, এই নদিয়াতে, এই 24 পরগনায়, এই উত্তরেতে, এই দক্ষিণেতে, এই কলকাতাতে, এই বীরভূমেতে, এই বর্ধমানে, এই বাঁকুড়াতে, এই পুরুলিয়াতে, এই মেদিনীপুরে, এই বিহারেতে, এই উত্তরপ্রদেশে, এই পাঞ্জাবেতে, এই রাজস্থানে, এই রাজস্থানে, এই চেন্নাইতে, এই কেরালাতে, এই দিল্লিতে, এই লখনৌতে, এই মুরাদাবাদে, এই ইউপিতে, ছাত্র যুব, শ্রমিক কৃষক, মা বোনেরা, আমরা সবাই লড়ছে কারা, লড়বে কারা? রাজপথেতে, নবপ্রান্তরে, গ্রামগঞ্জে উদ্বাস্তুরা, মতুয়ারা, রাজবংশীরা, বাঙালিরা, হিন্দিভাষী, আমরা সবাই, আমরা সবাই, আমরা সবাই, আমরা সবাই, এই আমরা সবাই, এই আমরা সবাই, এই মা বোনেরা, এই শিশুর গর্ভে, এই লড়ছে কারা, এই লড়বে কারা, এই জিতবে কারা, এই জিতবে কারা, এই জিতবে কারা, এই জিতবে কারা?
उल्लेखनीय छ, टिएमसीद्वारा आयोजित सिलगढीको उक्त र्यालीमा यता कालेबुङबाट पनि भारी सङ्ख्यामा लेप्चा समुदायका मानिसहरूले भाग लिएका थिए। र्यालीलाई टिएमसी पार्टी कालेबुङ पर्यवेक्षक तथा राज्यसभा सांसद शान्ता छेत्रीले अगुवाई गरेकी थिइन्।
गत 28 नोभेम्बरदेखि पेनडाउन हडतालमा रहेका कालेबुङ जिल्ला अस्पतालका चौथो दर्जाका कन्टिन्जेन्सी कर्मचारीहरूको मागलाई अघि बढाउँदै अन्तर्राष्ट्रिय मानव अधिकार परिषद कालेबुङ जिल्ला कमिटीले शुक्रबार अस्पतालका अधीक्षक डाक्टर अन्कन सिमलन्दी नन्दीलाई भेट गरी ज्ञापन दिएको छ। कमिटीको टोलीसित उक्त कन्टिन्जेन्सी कर्मचारीहरू पनि साथमा थिए। कमिटीका जिल्ला उपसभापति दिलीप गुरुङको अगुवाईमा गएको टोलीमा महासचिव उज्जवल दाहाल, युथ सभापति पप्पु प्रधान, मल्लिका सिन्हा आदि थिए भने टोलीले उक्त कर्मचारीहरूलाई अन्याय भएको साथै उनीहरूको मानव अधिकार समेत हनन भएको अधीक्षकलाई जनाएपछि अधीक्षक डाक्टर नन्दीले अस्पताल प्रशासनले विभागको माथिल्लो स्तरमा गरिएको कागजाती प्रक्रियाहरूबारे जानकारी गराएका छन्। उल्लेखनीय छ, अस्पतालका विभिन्न वार्ड र विभागहरूमा उक्त कन्टिन्जेन्सी कर्मचारीहरूमा अधिकांश नै वर्ष 2004 देखि काम गर्दै आइरहेका छन्। उनीहरूले 6 वर्षसम्म सित्तैमा अनि त्यसपछि 300 रुपियाँ अनि अहिलेसम्म 1500 रुपियाँ प्रति महिना वेतनमा काम गर्दै आइरहेका थिए। उनीहरूले आफूहरूलाई स्थायी गरिनुपर्ने साथै आफ्ना वेतन वृद्धिको माग गरिरहेका छन्। श्रमिकहरूको यिनै मागहरूलाई लिएर अब अन्तर्राष्ट्रिय मानव अधिकार परिषदले अघिल्लो पदक्षेप चाल्ने परिषदका युवा सभापति पप्पु प्रधानले जानकारी दिएका छन्।
आज तपाईँहरूलाई के रिपोर्ट गर्न चाहन्छु भने जुन कालिम्पोङ अस्पतालमा, गभर्मेन्ट अस्पतालमा 28 नोभेम्बरदेखि पेनडाउनमा बसेको जतिजना पनि कन्टिन्जेन्ट वर्करहरू हुनुहुन्छ, उहाँको लागि आज हामी इन्टरनेसनल ह्युमन राइट्स केही उहाँहरूलाई सहयोग गर्न गएको थियौँ। र उहाँहरू 2004 सालमा डाक्टर शुभरत्न प्रधानज्यूले उहाँहरूलाई भन्नुभएको रहेछ कि हस्पिटलमा आएर भोलिन्टरी गरिदिँदै गर्नुहोस् तपाईँहरूले काम, र भोलिन्टरी गर्दा गर्दै पछाडि तपाईँहरूको केही राम्रो सर्भिस हुनेवाला रहेछ भनेर उहाँहरूलाई एउटा लेटर पनि दिनुभएको रहेछ। तर उहाँले चाहिँ त्यो लेटरमा पुटअप चाहिँ गर्नु यो भएको रहेनछ कि त्यहाँनिर पर्मानेन्ट सल्युसनको, तर त्यहाँनिर चाहिँ केही राम्रो हुन्छ भनेर। तर जो दिदी दाजुहरू उहाँ बस्नु भएको छ, उहाँहरू ठुलो आशा लिएर आज 2004देखिको 6 सालसम्म उहाँहरूले फ्री सर्भिस, कालिम्पोङ गभर्मेन्ट हस्पिटललाई एउटा फ्री सर्भिस बिना पैसामा 6 साल सित्तैमा काम गरेको हामीले सुन्नुमा पायो। साथै उहाँहरूको र 6 सालदेखिको यता उहाँहरूले 300 रुपियाँ पर महिना, 300 रुपियाँ पर महिनामा पनि उहाँहरूले काम गरेको देख्नु पायौँ। र साथै उहाँहरू अहिले 28 नोभेम्बरदेखिको लिएर अहिलेसम्म पेनडाउनमा बसेको रहेछ र डिपार्टमेन्टले यसलाई कुनै पनि इनिसिएटिभ नलिँदाखेरि उहाँहरूले हामीलाई एउटा लेटर बुझाउनु भएको थियो। र आज हामी इन्टरनेसनल ह्युमन राइट्सको थ्रुबाट उहाँहरूसँग गएर सुप्रिन्टेन्डेन्टसँग पनि बात गऱ्यौँ। र आज हामी सुप्रिन्टेन्डेन्टसँग बात मार्दाखेरि सुप्रिन्टेन्डेन्टले पनि कतिवटा भन्नुभयो कि हामीले उहाँहरूलाईसँग एउटा प्रस्ताव राख्यो कि उहाँहरू 28 तारिकदेखिको पेनडाउनमा बस्नु भएको रहेछ, तर डिपार्टमेन्टले यसलाई कुनै पनि सिरियस किन नदिएको भन्दाखेरि सुप्रिन्टेन्डेन्टले भन्नुभयो यो मेरो बसको बात होइन, यो इडीको हातमा छ। र हामीले पनि उहाँलाई यही भन्यौँ कि आज एउटा ह्युमन राइट्सले चाहिँ के बताउँछ भने यत्रो साल 16 वर्ष अगाडिदेखिको एउटा हस्पिटलमा 6 साल सोसियल सर्भिस, त्यहाँबाट 300 रुपियाँ, त्यहाँबाट 1500 रुपियाँ, यत्रो हस्पिटललाई जब ती दिदी दाजुभाइहरूले एउटा सहयोग पुऱ्यायो भने आजको दिनमा नयाँ भ्याकेन्सीहरूमा नयाँ जुन चाहिँ रिक्वायरमेन्टहरू भइरहेको छ त्यहाँनिर, त्यतिखेर त उनीहरूले पनि एउटा प्रायोरिटी पाओस् भन्ने, एउटा मानव अधिकार बनिन्छ भन्ने हिसाबले आज हामी जति पनि ह्युमन राइट्सका सदस्यहरू गएर उहाँहरूसँग बात मार्दाखेरि सुप्रिन्टेन्डेन्टले हामीलाई यही भन्नुभयो कि हाम्रोमा कुनै पनि त्यस्तो अपोइन्टमेन्ट गर्ने हाम्रोमा त्यस्तो केही छैन, जे पनि छ त यो सिर्फ जिटिएको अन्डरमा छ। र यो जुन चाहिँ स्काई बेन्चिङको पेनडाउनमा बस्ने दिदीहरूको दाजुहरूको बारेमा जो पनि उनीहरूको टिम छ उहाँहरूकोमा के बोलिदिन्छ त म बोल्नु सक्दिनँ, यसको बारेमा इडी बोल्नुहुन्छ भनेर चाहिँ उहाँले हामीलाई एउटा बयान दिनुभयो। र आजदेखि उता हामी जुन चाहिँ हस्पिटलको कन्टिन्जेन्ट वर्करहरूको कामको विषय लिएर आजदेखि हामी चाहिँ ईडीलाई भेट्नेछौँ। त्यसबाट हामी त्यहाँदेखि अगाडि जो हेल्थ मिनिस्टर छ उहाँसँग पनि बात मार्नेछौँ र सायद हामी जिटिए चेयरम्यानसँग पनि बात मार्नेछौँ कि आजको ह्युमन राइट्सको एउटा ह्युमन अधिकार अनुसार चाहिँ उहाँहरूले कुछ न कुछ हस्पिटलमा पाओस् या केही न केही उनीहरूको लागि पनि या गभर्मेन्टै नभए पनि एउटा जिटिएको अन्डरमा काम गर्ने मौका पाओस् भनी हामी जिटिए चेयरम्यानसँग पनि नम्र निवेदन गर्दछौँ। साथै हामीलाई यो सानो कुरामा सघाइदिनुहोस् भनी कालिम्पोङवासीलाई पनि हामी इन्टरनेसनल ह्युमन राइट्सबाट एउटा नम्र निवेदन गर्दछौँ।
एनआरसी अनि सीएए कानुनको विरोध गरिरहेको गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले आगामी केही दिनभित्रमा कालेबुङमा पनि एउटा प्रतिवाद पैदल यात्रा निकाल्ने निर्णय गरेको छ। यस विषयलाई लिएर शुक्रबार मोर्चाको दलीय कार्यालयमा एउटा सभा सम्पन्न भएको थियो। केन्द्रीय समिति सदस्य नर्देन लामाको अध्यक्षतामा सम्पन्न उक्त सभामा जिल्ला समिति, युवा मोर्चा अनि नारी मोर्चा साथै विद्यार्थी मोर्चाका प्रमुख सदस्यहरूको उपस्थिति रहेको थियो। सभाले एनआरसी अनि सीएए कानुनलाई लिएर देशमा उत्पन्न परिस्थितिहरूमाथि निरूपण गरेको छ। यसका साथै केन्द्र सरकारको यी दुईवटा पदक्षेपहरूलाई विरोध गर्न अघिबाटै दलको केन्द्रीय स्तरबाट घोषित कार्यक्रमहरूबारे चर्चा परिचर्चा गर्दै आगामी दिन कालेबुङमा पनि युवा मोर्चाको अगुवाईमा निकालिने प्रतिवाद पैदल यात्राको तयारीलाई लिएर छलफल गरिएको छ।
र सीएएले देशमा जुन परिस्थिति निर्माण गरेको छ अहिले, अनि चारैतिर यसको विरोध भइरहेको अवस्था छ र युवा मोर्चाले पनि विगतमा एउटा कार्यक्रमको घोषणा गरेको थियो जुन पहाड बन्द, त्यसलाई फेरि स्थगित गरेर प्रेसिडेन्टको अपिलमा है पहाड बन्दको कार्यक्रमलाई स्थगित गरेर पदयात्रा है जनतालाई पनि जागरुकता गराउने सँगसँगै सरकारलाई पनि एउटा म्यासेज दिनको निम्ति यो पदयात्रा 3 ठाउँमा गरिएको छ है, तय गरिएको छ। र पहिलो दफाको भइसकेको छ कि दार्जिलिङबाट खरसाङसम्मको पदयात्रा भइसकेको छ। अब आगामी 5 तारिकको दिन खरसाङदेखि दार्जिलिङ मोडसम्म हुनेछ, त्यस पश्चात चाहिँ कालिम्पोङमा हुनेछ। र कालिम्पोङको सम्पूर्ण कालिम्पोङवासीलाई हामी आह्वान गर्छौँ कि एनआरसी र सीएए जुन चाहिँ एक्ट छ त्यसले हामीलाई पर्ने दुविधाहरू, असुविधाहरू है त्यो विषयमा जान्नको लागि, जानकारी पाउनको लागि तपाईँहरू त्यो पदयात्रामा सामेल भइदिने है, आइदिने। र
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको एक जरुरी सभा आज पार्टी कार्यालयमा सम्पन्न भयो। पार्टी केन्द्रीय समिति उपाध्यक्ष नोर्देन लामाको अध्यक्षतामा भएको यो सभामा जिल्ला अध्यक्ष सञ्चय सुब्बा, कार्यकारी अध्यक्ष रोशन राई, सेन्ट्रल कमिटी मेम्बर रुदेन लेप्चाज्यू, प्रवीण रापालज्यू लगायत जिल्ला महासचिव गायत्री मुखिया, नारी मोर्चा अध्यक्ष, युवा मोर्चा महासचिव लगायत विभिन्न समष्टिबाट समष्टि अध्यक्ष सचिवहरूको उपस्थिति बीच यो सभा सम्पन्न भयो। र विशेष गरी एनआरसी विषय लिएर जनतालाई सजग गराउने, सचेत गराउने दिशामा गोर्खा जनमुक्ति मोर्चा विनय समूहले विगत धेरै दिन अघिदेखि नै काम गर्दै आइरहेको छ। सचेत गराउने, जगाउने, मान्छेलाई सजग गराउने अनि यो देशको खाँटी नागरिक गोर्खाहरू हुँदाहुँदै पनि गोर्खाहरूलाई एउटा किनारीकृत गर्ने जुन किसिमको एउटा चलखेल र जुन किसिमको षड्यन्त्र भइरहेको छ, यसको विरुद्धमा हामी पहाडवासी पनि जागरुक भएर, सजग भएर उठेका छौँ। अनि हामी गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको तर्फबाट यो पनि आह्वान गर्न चाहन्छौँ कि यो एउटा कुनै पोलिटिकल पार्टीको, गोर्खा जनमुक्ति मोर्चा विनय समूहको मात्रै कुनै एउटा राजनीतिक कार्यक्रम होइन। यो प्रत्येक युवा पिँढीले, प्रत्येक कालेबुङका नागरिक समाजका प्रतिनिधिहरूले, कालेबुङका सङ्घ संस्थानका प्रतिनिधिहरूले, कालेबुङका जम्मै अग्रजहरूले, कालेबुङ त के पहाडका जम्मै अग्रजहरूले, बुद्धिजीवीहरूले यसमाथि चिन्तन गर्नुपर्ने, मन्थन गर्नुपर्ने एउटा आवश्यकता, आजको आवश्यकता हो। जसरी अन्य राज्यहरूमा, केरलामा तपाईँहरूले देख्नुभयो, अन्य राज्यहरूमा तपाईँहरूले देख्नुहुँदैछ, जुन प्रकारले एउटा उत्साह लिएर हरेक नागरिक एनआरसीको जुन एउटा यसको इफेक्ट छ, यसको जुन एउटा असर हुँदैछ, आम नागरिकलाई यसले जुन प्रकारको एउटा भोलि गएर असुविधामा पार्ने जुन एउटा स्थिति सृजना गरिरहेको छ, यसको विरुद्धमा आम जनता सडकमा उत्रिरहेको अवस्था छ। आज सिलगढीमा पनि एउटा महाजुलुस सम्पन्न भइरहेको छ। गोर्खा जनमुक्ति मोर्चा युवा प्रकोष्ठको आयोजनामा दार्जिलिङदेखि खरसाङसम्मको पदयात्रा सम्पन्न भइसकेको छ। खरसाङदेखि फेरि दार्जिलिङ मोडसम्मको पदयात्रा 5 तारिक सम्पन्न हुन गइरहेको छ। यसरी नै कालेबुङले पनि कालेबुङ युवा मोर्चाको तत्परतामा एउटा विराट पदयात्रा आयोजना गरिरहेको छ। यसको मिति अनि कहाँदेखि कहाँसम्म हुन्छ त्यो केन्द्रीय अध्यक्षले चाँडै नै यसको घोषणा गर्नुहुनेछ, यसको मिति निर्धारण गरेर बताउनुहुनेछ। र यसमाथि चाहिँ हामी आह्वान गर्न चाहन्छौँ कालेबुङका हरेक नागरिकहरूलाई, कालेबुङमा हुने पदयात्रामा तपाईँहरू सबै सबै नागरिक समाजका प्रतिनिधिहरू, सङ्घ संस्थानका प्रतिनिधिहरू, विभिन्न राजनीतिक दलहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, सबै सबै सहभागी बनिदिनुहोस्। र यसमाथि चाहिँ तपाईँहरूले पनि मन्थन गरेर, चिन्तन गरेर, यति बेला हामी राजनीति होइन तर अलिकति राजनीतिदेखि माथि उठेर हाम्रो निम्ति, हाम्रो भविष्यको निम्ति अनि आउने पिँढीको भविष्यको निम्ति चाहिँ हामी सजग र सचेत बनेर अघि आउँ। आजै हामी सजग बनौँ ताकि भोलिको दिनमा जुन एउटा विकट परिस्थिति सृजना हुने एउटा स्थिति देखा परिरहेको छ, यसको निम्ति चाहिँ सबैलाई एकमुष्ट भएर, एकत्रित भएर यति बेला राजनीतिक पार्टी, राजनीतिक झन्डा भन्दा पनि माथि उठेर चाहिँ हामीले हाम्रो जातिको निम्ति, हाम्रो अस्तित्वको निम्ति, स्व अस्तित्वको निम्ति चाहिँ हामी एकत्रित बनौँ भनेर हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति यहाँहरूलाई आह्वान गर्छौँ।
हाउस फर अल योजना मार्फत निर्माण गरिएका घरहरू सम्बन्धित लाभार्थीहरूलाई हस्तान्तरण गरिने क्रममा बिहिबार कालेबुङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 20 का दुई लाभार्थी परिवारलाई नवनिर्मित घरहरू हस्तान्तरण गरी गृह प्रवेश गराइएको छ। यस नयाँ घर हस्तान्तरण कार्यक्रममा कालेबुङ नगर उपाध्यक्ष भीम अग्रवाल, सम्बन्धित वार्ड पार्षद सोनाम पाल्देन भुटिया, अन्य नगर पार्षदहरू क्रमैले जिओसी उपन, मुन्ना लामा, छिरिङ वाई भुटिया आदिको विशेष उपस्थिति रहेको थियो। यस दिन दुई लाभार्थीहरू क्रमैले राजेश गुरुङ अनि मणि बराइलीलाई नवनिर्मित घर हस्तान्तरण गरिएका छन्। लाभार्थीहरूले नयाँ घर पाएकामा हर्ष व्यक्त गर्दै नगर अध्यक्ष रवि प्रधान, वार्ड पार्षद सोनाम पाल्देन भुटिया अनि कालेबुङ नगरपालिका बोर्डप्रति आभार व्यक्त गरेका छन्।
नमस्ते, म राजेश गुरुङ। अनि मैले जति कोसिस गर्दा पनि आफ्नो घर बनाउन सकेको थिइनँ र आज चाहिँ मेरो घर बन्यो र आफ्नो घर बलियो पक्का घर बन्यो। र हाम्रो कालेबुङ म्युनिसिपालिटी चेयरम्यान सरको कोसिसमा धेरै कोसिस गरिदिनु भएर हाम्रो घर बन्यो र उहाँलाई धेरै धेरै धन्यवाद छ रवि सरलाई र हाम्रो 20 नम्बर वार्डको सोनाम पाल्देन सरलाई पनि धेरै धेरै धन्यवाद छ र आज उहाँहरू जतिजना आउनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
आज म एकदम खुसी छु किनभने नयाँ सालमा हामीले दुईवटा घर एकदमै बिचरा गरिब मान्छेको 20 नम्बर वार्डमा दुम्सीपाडामा आएर यहाँ दुईवटा घर उहाँलाई ह्यान्डओभर गऱ्यौँ। उहाँको फाइनेन्सियल त हेर्दाखेरि साह्रै नै गरिब, साह्रै ह्यान्डओभर हेडलोड पनि निकै रहेछ र पनि उहाँले दुःख गरेर हाम्रो कन्ट्र्याक्टर भाइले पनि उहाँले पनि एकदमै उहाँलाई सहयोग गरिकन यो घर बनाइदिएकोमा हामी खुसी छौँ। जुन मलाई लाग्छ कि बस्ती एरिया र बजार एरियामा त हाम्रो बोर्ड जबसम्म बस्छ त्यति बेलासम्म सबै घर बनिन्छ, कुनै जग्गा बस्दैन जस्तो लाग्यो मलाई चाहिँ। बस्ती एरियामा पनि म्याक्सिमम् घर बनिन्छ। हाम्रो योपालिको बोर्डमा जति म्याक्सिमम् घर बनाउने, हाम्रो यो 22 भित्रमा चाहिँ निकै घर बनाउने हाम्रो एउटा थाक छ।
अन्तखेरि वार्डवासीहरू सबैलाई भन्छु, जो जतिको घर पास भएर निस्क्यो, अहिले थर्ड लटको पनि लिस्टको नाम निस्किसकेको छ, एकाउन्टहरू पनि खोलिसकेको छ। त त्यसमा पनि छुटेको यदि कोही अरूहरू छ भने पनि निराश नहुने, तपाईँहरूलाई पनि, तपाईँहरूको लागि पनि म पहल चाल्नेछु। हामी बोर्डले खट्नेछ अनि तपाईँहरूको पनि डकुमेन्टहरू मलाई ल्याएर दिनुभयो भने चाहिँ फेरि फोर्थ लटकोमा तपाईँहरूको म जरुर हालेर फेरि कोसिस गर्नेछौँ। त आज यहाँ मङ्गोल बस्ती दुम्सीपाखामा दुईवटा घरको ओपनिङको लागि यहाँ आएको छौँ र दुईवटा घरको ओपनिङ गरेर बेनिफिसियरी राजेश गुरुङ र मणि बराइलीको फ्यामिलीलाई हामीले घर ह्यान्डओभर गरिदिएको छौँ। त्यसमा मलाई धेरै गर्व अनि खुसी लागिरहेको छ। अन्तखेरि साथसाथमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो बोर्डको चेयरम्यान श्री रवि प्रधानलाई चाहिँ श्रेय जान्छ मेन।
किनभने उहाँकै नेतृत्वमा हामीले यसो काम गरेर हामी यसरी गरिब दुखीलाई मद्दत गर्नु सकेकोमा हामी धेरै खुसी छौँ। र म मेरो वार्डको तर्फबाट मेरो चेयरम्यान श्री रवि प्रधानलाई पनि धन्यवाद दिँदै।